सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ साथीहरू म चाहिँ यहाँ बफको अचार बनाउँदैछु। अचार
बफको अचार बनाएको साथीहरू, पुरा पानी निस्केर निस्केर कहिले सुक्छ कुनि, लास्टै पानी निस्किने क्या यसको चाहिँ। यता यो मसला पनि पिस्दैछु। पानी अलिक सुक्यो, अब चाहिँ अघिको भन्दा चाहिँ धेरै पानी सुकिसक्यो। यता मसला पनि पिसेर रेडी भयो मसला। यता अदुवा लसुन रेडी छ। यसलाई चाहिँ अब खारिन दिनुपर्छ अब पुरै। अनि यहाँ बन्दैछ बफको अचार। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। एकदम मिठो पिरो टक्क अचारको लागि चाहिँ सम्पर्क गर्नुहोला मलाई, म बनाइदिन्छु। बफ चिकन जे चाहिन्छ हजुरहरूको लागि। यो मसलामा चाहिँ मैले आफ्नो किचनमा हुने सबै मसलाहरू भुटेर एकदमसँगले पिसिसकेको छु। यसमा चाहिँ के के छ भने मेथी, जिरा, धनियाँ अनि तोरी अनि त्यो इन्डियन सुप अनि त्यसपछि के अरे मरिच, सबै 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 छ यसमा चाहिँ। अनि त्यसपछि यो चाहिँ लसुन अदुवा भइहाल्यो। अनि यता छ बन्ने क्रममा छ, अचार चाहिँ बन्दैछ। यसलाई चाहिँ मजाले रातो रातो हुने गरेर पाक्ने गरेर भुट्नुपर्छ नि त। चलाएको चलाइ चलाएको चलाइ, नभए फेरि टाँसिन्छ, डर छ। त्यही भएर चाहिँ यसरी गरिराखेको छु साथीहरू। आगो ठुलो भयो जस्तो लाग्यो मलाई। यसरी है साथीहरू, यसरी हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नुहोला, मलाई भन्नुहोला, मेसेज गर्नुहोला। म हजुरहरूको लागि बफ चिकन जे भए पनि हजुरहरूलाई जे चाहिन्छ त्यसको म अचार बनाइदिइहाल्छु होइन, मिलाएरै दिन्छु। यो चाहिँ आफैले खानको लागि हो। अर्डर आयो भने म हजुरहरूको लागि पनि बनाइदिन्छु मिठो पिरो टक्क अचार। यहाँ चाहिँ डल्ले खोर्सानी पिसेको, यो चाहिँ एकदमै पिरो छ, एकदम लास्टै पिरो। यो घरबाट ल्याएको डल्ले खोर्सानी भोजपुरको अर्ग्यानिक। यति मासुको लागि यो एकदम इनफ हुन्छ। त्यही भएर मैले धुलो खोर्सानी पनि राख्ने हो राख्न चाहिँ, तर धेरै पिरो भन्दा पनि त्यो कलरको लागि मात्रै हुन्छ नि त यस्तोहरू त। त्यही भएर चाहिँ मैले यो रेडी बनाएको। साथीहरू हेर्दै गर्नु होला, म बनाउँदै गर्छु, हजुरहरू हेर्दै गर्नु होला, म देखाउँदै गर्छु।
एकदम गर्मी, बाहिर पुरै घाम छ, गर्मी छ। गर्मी भन्नाले त्यसो तराईको जस्तो गर्मी त होइन, तर मेरो लागि चाहिँ गर्मी नै हो साथीहरू।
खोर्सानी छोएको त हात त पुरै पिरो पिरो रहेछ, मुखतिर त लास्टै पिरो पिरो भयो। अब चाहिँ म पनि अचारको बिजनेस गर्ने सोचमा छु साथीहरू। जबलेस भइरहेछ, त्यही भएर चाहिँ यही काम सुरु गरौँ कि भनेर सोचिरहेको छु म पनि। बन्दैछ है साथीहरू, बन्दैछ। अब चाहिँ यो फाइनल भइसक्यो है साथीहरू, यो अब रेडी भइसकेको छ। अब यसमा चाहिँ मसलाहरू राख्नु मात्रै बाँकी छ। म चाहिँ अब 10 मिनट जति चाहिँ अझै चलाइदिन्छु, अनि त्यसपछि चाहिँ मसलाहरू राख्छु। अनि के भन्छ यो अदुवा लसुनहरू पनि राख्छु। गर्मी गर्मी छ साथीहरू, अनि त्यही माथि अब किचनमा बसेपछि झनै गर्मी त हुन्छ नै। अचार रेडी रेडी भइसक्न लागिसक्यो। मसलाहरू राखेर एकछिन सेलाउन दिने अनि बट्टामा राख्ने।
अब म एक दुई दिन पछाडि चाहिँ फेरि चिकनको पनि बनाउँछु। यो चाहिँ बफ भयो, अनि दसैँको लागि पनि बनाएर राख्छु भनेर सोचिरहेको छु क्या।
दसैँमा अब टक्क केही खानाहरूसँग, चिउराहरूसँग खान नि मिठो हुन्छ। त्यही भएर चाहिँ म दसैँको लागि पनि अलिकति रेडी बनाउँछु भनेर सोचिरहेको छु। हजुरहरूलाई पनि म सेयर गर्छु भिडियोहरू, अनि हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु है।
साथीहरू, मेरो किचन चाहिँ एकदम अँध्यारो छ है। अनि यस्तो भइसक्यो कि अब चाहिँ यो अलमोस्ट पाक्यो भन्दा हुन्छ, पाकिसक्यो। मैले धेरै धेरै बेरै भुटेँ नि त, धेरै बेर भुटिसकेँ, यी घटेर यति भइसक्यो। अब चाहिँ यो मसला, यताको मसलाहरू राखेर चाहिँ भुट्न बाँकी छ, अनि चाहिँ रेडी हुन्छ मेरो अचार।
साथीहरू, मेरो चाहिँ अचार रेडी हुँदैछ त्यहाँनिर होइन। अब त्यही मसलाहरू राखेर भुट्न बाँकी छ। पाक्न चाहिँ पाकिसक्यो। मसला एकछिन भुटेर चाहिँ त्यसमा मिक्स गरेर चाहिँ सेलाउन दिने अनि बट्टामा राख्ने काम मात्रै बाँकी छ। अलमोस्ट अब त्यो पाकिसक्यो नि त, म हजुरहरूलाई देखाउँछु ल।
ल साथीहरू, अब चाहिँ रेडी भयो। यो सेलाएपछि मैले सबै मसलाहरू राखेँ, भुटेँ, अनि चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ सेलाएपछि चाहिँ भिनेगर राखेर चाहिँ बट्टामा राख्नुपर्ने हुन्छ साथीहरू।
ल साथीहरू, अब चाहिँ मैले यसमा भिनेगर राख्दैछु। यो सेलाइसकेको छ नि त, यसमा म भिनेगर राखिदिन्छु थोरै, यति भए हुन्छ होला। भिडियोमा चाहिँ कस्तो आइरहेछ कुनि, तर यस्तो रियलमा हेर्दा चाहिँ कस्तो दामी भएको छ। यसरी मैले चाहिँ भिनेगर राखेर चलाइदिँदैछु। अब चाहिँ बट्टामा राख्दैछु साथीहरू। हामीले टेस्ट गरेको एकदम मिठो भएको छ। साथीहरू, अचार चाहिँ यो कफीको बट्टामा एक बट्टा भयो। हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। यदि बनाउन अलि जाँगर चल्दैन भने हजुरहरूले अर्डर दिँदा नि हुन्छ है।